मोरङ धनकुटा। ल मोरङ धनकुटा, मोरङ धनकुटा, एउटै ठाउँमा दुई जिल्ला भिजिट हुने ठाउँ।
आरती दिदी होइन? पार्टी गाउँ छ।
आमामामा हे आमामा, कति सुन्दर ठाउँ छ यो।
गाडी
कुहिरोले छोप्दै गरेको ठाउँ चाहिँ ध्वजे डाँडा हो भने परतिर जैतुन पार्क, यो देखिएको डाँडा बजार।
होइन हौ, यहाँ पार्टी गाउँमै छु क्या। केराबारी किन झन् साथीहरू
साथीहरू हामी एकदमै एक्साइटिङ भएका छौँ यस्तो सुन्दर दृश्य देखेर।
किन यता पार्टी गाउँ भयो तपाईँको?
बाफ्रे, यो चाहिँ ओख्रे बजार हो भने त्यो देखेको पाटी गाउँ, त्योभन्दा परको चाहिँ सिंहदेवी अनि दारे अक्क लाल भित्ती हुँदै हुँदै यो इटरी हुँदै हुँदै यो सप्तकोशी। तर अलिकति बेलुकातिर एन्टी लाइट परेर सप्तकोशी राम्रो देखिएन। यहाँ मुनिको देखेको धरान बजार हो भने यतापट्टिको संसारकै चर्चित नाम्चे गाउँ।
खिच्नु न दिदी फोटो।
सङ्गीता मिस कपाल खोल्नु न, म बनाइदिन्छु।
आमामामा कस्तो दामी।
कस्तो बनाइदियो?
यहाँ आउनु न।
ल
यही भाँचिएला जस्तो लाग्छ मलाई।
के दार्जिलिङदेखि हो सर? हाम्रो राम सर चाहिँ कता वीरगन्जदेखि हो सर?
म चाहिँ मौतरीदेखि।
ए महोत्तरीदेखि। आमामा ल कति टाढादेखि टुरिस्टहरू आइराख्नु भएको छ यहाँ।
सर दाइ
लु आउनु सबैजना सल्लाह गर्नु।
कसरी हिँड्ने, कसरी हिँड्नु त? एकजना तपाईँहरू हिँड्नु त पहिला, म पनि। रन्जित सर हिँड्नु त,
ए अँ हजुर
हामी यस्तो।
रन्जित सर पनि जानुहुन्छ त।
हुन्छ।
क्या सुन्दर टावर छ। टावरको तलबाट यस्तो यस्तो दुईटा प्राकृतिक गेट देखिएको छ साथीहरू। आमामामा, क्या सोलिको मौसम छ। हजुर हजुर, ल
ल सबैजनालाई नमस्कार। हामी चाहिँ लाग्यौँ यहाँ माथि ओख्रे भ्यू टावर। सामाजिक सुरक्षा भत्ता नवीकरण गरिसकेपछि थोरै खाजा खाने क्रममा हामी चाहिँ खाजा पाक्न टाइम लाग्ने भयो, अनि भ्यू टावर लाग्यौँ सर।
समय निकै
यिनीहरू चाहिँ जाँदैछ।
पनि खिचिदिउँ न, कस्तो छ हौ आँखा भन्दै भन्दै
टिकट काट्नुपर्छ कि क्या हो सर?
त्यही त आँखा होइन माथि अग्लो ठाउँमा पो रहेछ त।
निकै अल्गो रहेछ सर, हेर्दा त्यहीँ जस्तो छ होइन?
मेरो साथीहरू अगाडि
ल बाटो चाहिँ यस्तो रहेछ है।
बाटो छ।
हाम्रो टिमहरू अगाडि जाँदै हुनुहुन्छ।
बाटो त एवा नै छ क्या हो बाटो त। टाढो
ये देखो दोस्तों रास्ता ऐसा है हमारा रास्ता।
बहुत अच्छा है।
अच्छा है रास्ता,
ए मैले पठाएको।
यस्तो स्लिप खान्छ यहाँ, जे पाए त्यही बोल्यो भने।
बाई।
अनि
धन्यवाद,
आउनु मन लाग्यो।
thank you for the chocolate.
chocolate.
बाटो चाहिँ यस्तो छ है गाइज,
बाटो त पुरै म त के गर्ने के गर्ने।
पुरै अफ रोड देख्नु सक्नुहुन्छ यहाँ चिप्लेर हाम्रो बाटो। रन्जित सरले चाहिँ एकदमै कठिन भएको छ यहाँ बाइक घुमाउनु।
गाह्रै छ हौ। त्यहीँ यस्तो साइड लगाएर राखिदिउ न सरहरू यहाँ पर।
उता चाहिँ चिप्लेर जाँदैन जस्तो लाग्छ। यसलाई ठिक ठाउँ त यतै ठिक छ, यसलाई अब अर्कै तरिका।
हमारा
मेरो मोबाइल त कस्तो दामी भिडियो आइरहेको के त दिन्छ दिदी। यहाँ बाटो देख्न सक्नुहुनेछ, यस्तो छ गाइज। गाइज मात्र भन्नु। बाटो नराम्रो भएकोले गर्दा हामीले चाहिँ बाइक यहीँ छोडेर एकदम
यो त भाइ
बाटो हिँड्दै
बाटो नराम्रो भएकोले अवसर दियो हामीलाई हिँड्ने। हामीलाई हिँड्न कम्ती मन थिएन, तर के गर्नु, यहाँ तल चाहिँ बाटो राम्रो भएकोले हिँड्न पाइएन।
उसरी हिँड्दैछौँ। यस्तो राम्रो घाम लागिरहेछ यहाँ। आउनु हाम्रो
बहुत मजा छ है
एकदम कसरत गर्न पनि पाइयो नि त सर, के भन्छ त्यसलाई, बिहान उठेर हिँड्छ नि।
मर्निङ वाक भने जस्तो।
हामीलाई त हिँड्नु पर्ने नि त त्यसरी सर, कसरत भइरहेको छ, स्वास्थ्यको लागि पनि राम्रो
आज हामी स्वास्थ्यको लागि पनि, राष्ट्रको लागि पनि होइन, तर डक्टरको लागि चाहिँ त्यति राम्रो होइन।
हो।
हामीले यसरी हिँडेपछि रोग कम लाग्छ,
उहाँहरूलाई इन्कम कम हुन्छ फेरि। हामी चाहिँ आफ्नो स्वास्थ्य आफै के भन्ने त्यसलाई बचाउने संरक्षण गर्ने तिर छौँ होइन
बचाउने गरी।
ल दुःख सुख हिँड्दै हामी आइपुग्यौँ।
सर? यसरी
हाम्रो पुग्नुपर्ने ठाउँ चाहिँ यहाँ माथि देख्न सक्नुहुनेछ तपाईँहरूले।
हाम्रो गन्तव्य चाहिँ त्यहाँ माथि हो होइन।
हाम्रो गन्तव्य। बाटो यस्तो छ, हिँडाइ यस्तो छ। अब कति मिनटमा पुग्छौँ हामी।
मिनरल वाटरहरू पनि केही ल्याइएको छैन।
सर सागर भाइ के बोल्दै हुनुहुन्छ?
ल
हामी आउँदैछौँ भनेर जानकारी
रुख आम्मा कति पुरानो हो यो। यस्तो छ रुख, हिँडाइ यस्तो छ हाम्रो, देख्न सक्नुहुनेछ।
होइन के तपाईँहरू कहाँ हुनुहुन्छ?
तपाईँहरू यता कतै नजिकै हुनुहुन्छ भने यो ठाउँ चाहिँ आएर घुमिदिनु होला। राम्रो राम्रो सिन छ
यहाँ त कस्तो मान्छेहरू आउँछन् होला,
यहाँ डेटिङ बस्ने।
कस्तो राम्रो
कस्तो राम्रो भ्यू छ यहाँ, देख्न सक्नुहुन्छ। ए भिडियो ए फोटो भयो।
दामी।
बाटो सिन चाहिँ अति नै राम्रो छ यार। तर
गाडी आउँदै कहाँ त्यो वडा कार्यालयदेखि
ऊ यो बादल त अब्बी तल कस्तो राम्रो भ्यू छ हौ। ए लु लु सन्ध्या दिदी आउनु।
पार्टी गाउँ कति राम्रो देखिन्छ
ल ल सर यो बादल चाहिँ हेर्नु न कस्तो राम्रो आउँछ यहाँ, हेर्नु त यो भ्यू।
भाइ जुम गरी गरी सानोमै मोबाइल निकालेर यसो
ल
ए ल टपमा टोली त अघि टपमा पुगिसक्यो।
भ्यू चाहिँ राम्रो, मेरो मोबाइलदेखि राम्रो।
साथीहरू, अहिले हामी यो महाभारत रेन्जको सबैभन्दा अग्ला अग्ला पहाडहरू अन्तर्गत पर्ने यो धेरै परपूर्वमा देखिएको ओख्रे भेडे के अरे सरी जेफाले भ्यू टावर, त्योभन्दा परको मिक्लाजुङ भ्यू टावर र यो चाहिँ यहाँभन्दा परको चाहिँ धोजे डाँडा र यो चाहिँ ओख्रेको भ्यू टावर क्षेत्र छ। आम्मामामा, के साह्रो सुन्दर ठाउँ देखिने रहेछ नि त हो। टप भनेको त टपै हो नि त। ओ सबैजना माथि हुनुहुन्छ, कति हल्लिन्छ होला डरै मर्दो नै गरी। ठ्याक्कै दुईवटा रुखका गेट पनि छन् यहाँ। अहिले ओख्रे टावरमा छु, यस्तो हराभरा छ नि। आहा ल यी नजिकै यस्तो ठाउँमा आइँदो रहेछ। सप्तकोशी फुत्तै निक्लेको छ, घाम टिलीले आएको। ए अँ ढुङ्गाहरू गोजीमा हाल्नु पर्थ्यो, ढुङ्गा गोजीमा बोक्नु पर्थ्यो नि। अब टावरमा क्रमशः हामी माथि जाँदैछौँ। हावा चल्दो रहेछ। ओख्रे बजार क्या सुन्दर छ, बाप्रे बाप्रे बाप्रे। ल हेर्नु साथीहरू, ओख्रे भ्यू टावरबाट देखिएको दृश्य।
कस्तो छ? दुई जिल्लाको बिचमा सिमानामा बस्ने अवसर कसलाई हुन्छ र?
मान्छे बनाउने।
आमामामामा सर ल ल
सर यता बस्नु त, यता ल
हजुर ल
लु गर्नु त, तपाईँको जस्तै
मोरङ मोरङ धनकुटा।
धनकुटा।
आम्मा ल
म यहाँ उयसमा ओख्रेमा अनि के सोध्न भएको हो?
यस्तो मजाले ल एकचोटि फेरि गर्नु त तपाईँ। मोरङ धनकुटा ल मोरङ धनकुटा मोरङ धनकुटा।
आरती दिदी होइन?
एउटै ठाउँमा दुई जिल्ला भिजिट हुने ठाउँ।
पार्टी गाउँ छु हौ,
आमामामा हे आमामा, कति सुन्दर ठाउँ छ यो।
गाडी छु सर।
कुहिरोले छोप्दै गरेको ठाउँ चाहिँ ध्वजे डाँडा हो भने परतिर जैतुन पार्क, यो देखिएको डाँडा बजार।
होइन हौ, यहाँ पार्टी गाउँमै छु क्या। केराबारी किन झर्को साथीहरू
साथीहरू हामी एकदमै एक्साइटिङ भएका छौँ यस्तो सुन्दर दृश्य देखेर।
किन यता पार्टी गाउँ भयो तपाईँको?
बाफ्रे, यो चाहिँ ओख्रे बजार हो भने त्यो देखेको पाटी गाउँ, त्योभन्दा परको चाहिँ सिंहदेवी अनि दारे अक्कल, अनि धेरै तल देखिराख्नु भएको दमक बजार हो।
हेलो
उर्लाबारी, पथरी, लेटाङ, केराबारी अनि बेलबारी, लालभित्ती हुँदै हुँदै यो इटरी हुँदै हुँदै यो सप्तकोशी। तर अलिकति बेलुकातिर एन्टी लाइट परेर सप्तकोशी राम्रो देखिएन। यहाँ मुनिको देखेको धरान बजार हो भने यतापट्टिको संसारकै चर्चित नाम्चे गाउँ।
खिच्नु न दिदी फोटो।
सङ्गीता मिस कपाल खोल्नु न, म बनाइदिन्छु।
आमामामा कस्तो दामी।
कस्तो बनाइदियो?
यहाँ आउनु न।
ल
यही भए चेला जस्तो लाग्छ मलाई।
मेरो भिडियो राम सर थोरै
सप्तकोशीको भ्यू,
एकछिन म यहाँ एउटा भिडियो बनाउँछु।
त्यो कोप्ताङ डाँडाबाट देखिएको भन्दा पनि सुन्दर दृश्य देखिरहेको छ। यहाँ टिकटक बनाउने मिसहरूको एकदम भिडभाड छ। उहाँहरू कहाँ काठमाडौँ नगरकोटदेखि आउनुभएको हो क्या हो मिसहरू त? कि दार्जिलिङदेखि हो
डर लाग्छ।
सर? हाम्रो राम सर चाहिँ कता वीरगन्जदेखि हो सर?
म चाहिँ मौतरीदेखि।
ए मौतरीदेखि। आमामा ल कति टाढादेखि टुरिस्टहरू आइराख्नु भएको छ यहाँ।
कसको चाहिँ सडक भएछ हौ यो
सर
मलाई चाहिँ म त धेरै उता बसेर आउनु है।
राम्रो छ मान्छे।
ठिक छ, ठिक छ। म यतिकै मात्रै मिस।
हेलो दिदी, के तपाईँको पार्टी गाउँ भएको? जीवनलाई थाहा छैन, सुत्ने पार्टी गाउँ सुत्दा भइसक्यो आज।
पनि
कि उयै हो, यही गयौँ हामी।
हो नि। अब सागर भाइ हो हाम्रो एकपल्ट सर, हाम्रो तिनजनाको चाहिँ
ल आए।
हे भगवान्, मेरो सल बनाउन
सर बना बनाउनु
तिमीले
भयो। ल सागर आउनु न, उता हेर्नु।
बस्नु। सन्ध्या दिदी आदि नै चेप्टिनु
नि।
दुईजना हिष्टपुष्टको अगाडि यस्तै।
चेप्टिएर बस्छ।
ल यता 1 2 3 गो।
ल भयो। राम सरको हेरौँ कस्तो आयो।
भिडियो हो नि त,
भिडियो
भिडियो मेरो त
ल लु लु
राम्रोसँग हेर्ने क्या।
यस्तो सनसेट त्यो दृश्य अनि सप्तकोशी यसरी
के अरे
कहाँ राख्नु
गएको छ।
हाम्रो तल चिप्लेने बाटो ठ्याक्क सुरु हुने बित्तिकै चाहिँ
वाट्सएपमा हाल्ने।
यहाँ
तल्लै ग्राउन्ड थोरै मात्रै बाटोमै छ, भरे जाँदा ख्याल गरेर जानु।
हामी हिँड्दै आउँछौँ है, त्यो ब्याग चाहिँ निस्किनु भएन।
एकछिन है
ए सानो सानो
ओइ त्यहाँ त सबै थोक छ नि मेरो जन्मकुण्डली।
होइन, त्यो सानो मेरो पुजे थियो क्या, त्यहाँ त भन्थ्यो क्या त्यसरी।
बस्नु है, तपाईँहरू कहाँदेखि आउनुभयो दिदी?
यहाँको चाँडो छ
लु यहाँ बस्नु।
अब सास आधी सास निस्किजाने भयो भाइ।
भिडियो बनाउँदै। ल लु भयो। कसरी हिँड्नुहुन्छ तपाईँहरू?
म यतापट्टि, तपाईँ स्मृति स्थलपट्टि, उहाँ डराउनु हुन्न रहेछ, मलाई चाहिँ डर लागेको।
म माथि हेर्नु ल, माथि हेर्नु,
आउँदा हुन्छ।
हेर्नु एकछिन, म यस्तो जान्छु होइन, म यहीँ बढिन्छु नि, तपाईँहरू यता गएर यहाँदेखि घामको पछाडि राम्रो आउँछ ल।
माथि हेर्नु।
म
आउनु लु सर दाइ, लु आउनु सबैजना सँग आउनु।
कहाँ कसरी?
कसरी हिँड्नु, कसरी हिँड्नु त? एकजना तपाईँहरू हिँड्नु त पहिला, म पछि। रन्जित सर हिँड्नु त,
ए
हामी यस्तो
रन्जित सर पनि जानुहुन्छ नि त।
सर फोटो खिच्नु, सेल्फी हाल्नु।
फुल एक्साइटिङ। म के अरे महोत्तरी कि धनुषा अरे सर? सर कहाँको सर? महोत्तरीको गर्मीको मान्छे।
मान्छेलाई के
आम्मामा यस्तो एक्साइटिङ हुनुभयो सर त। महोत्तरीको गर्मी त कहाँको कहाँको होइन?
हेर्नु न अहिले छिटो
एक हप्ता गर्मीमा बसेर आएको छ, त्यही भएर।
अँ जाडोको त कुरै फिलिङ्स नै छैन है।
यो त म त बनाएको
साथीहरू यो स्वर्ग हो,
सत्यापी
हामी के भनौँ यस्तो स्वर्गलाई।
हामीलाई स्मृति त्यो बनाइदिनु, हामी हिँड्दै गर्छौँ
निकाल्न राम्रो छ त।
बाफ्रे होइन, मेरो मोबाइल राम्रो कि तपाईँहरू राम्रो कि के राम्रो आएको छ हौ सिन पनि।
ल।
बाफ्रे बाफ्रे
यस्तो कस्तो हिँड्नुहुन्छ?
कसरी?
अहिलेकै स्टाइलमा आउनु न त सर सर यति बस्नु न, हामी त्यतै आउँछौँ क्या। जानु सर तपाईँहरू पनि यता आएर उता सरहरूसँग
अलिकति उता जाने सिन यता राम्रो आइरहेको छ क्या।
जाऊ।
आफ्नो कपाल चाहिँ कस्तो
1 2 3 को हिरोइनहरू
बगेर खोला झरना जस्तै, वाउ क्या दामी छ, दामी दामी हो, दामी दामी। ल
अलिक नजिक
हेलो हेलो, हाई साइस।
भयो।
हामी यहाँ छौँ।
को बनाउनु?
ल
स्मित ए सन्ध्या मिश्र मेरो भाइ एकपल्ट
ल
यहाँ सरको एउटा फोटो रे।
ल
हो सर, पेट आउँछ अलिक लुकाउँ है।
त्यो दिँदै नखोल्नु सबै।
ए बाफ्रे सिन त ओभर छ हो यो टावरबाट त, यो डाँडा त। सर पेट पेट पसो, धेर पसो।
किन यहाँ सुन, किन भ्रष्टाचार गरिदिन्छ फेरि?
सर पेट निस्क्यो भने भ्रष्टाचार गरेको हुन्छ अरे। आयो
राम्रो छ है, नलगा नलगा माथि नलगा।
यहाँ हेर्नु न सिन कस्तो दामी ओभर आउँछ हेर्नु। मैले यस्तै मात्रै अघिदेखि खिचिरहेको छु।
भरे कर्मचारीहरू
वेट छ नि यो सडेट।
लु है, म मेरो एकचोटि राउन्ड लगाइदिए ल्याइदिएँ म एक्लैको।
दिदीहरूको पालो भएन यो
राम्रो छ।
ल
पछि दिदीहरू।
ओभर दामी भ्लग बन्दैछ साथीहरू हाम्रो।
सर राम सर तपाईँको फोन यहाँनिर
ल
तपाईँहरू आफै आफै उतैतिर हेरिराख्नुहोस्,
ल हामी वास्तै छैन।
त्यहाँ छोड्नु है,
मलाई बाटो दिनु त्यहाँ।
ठाउँ नरोक्ने,
यहाँसम्म जानु ल, यहाँ बादलको घाम डुबेको राम्रो आउँछ।
ल एउटा फोटो खिचिहाल्नु न त, सर सर आइहाल्नुहुन्छ।
ल डिस्टर्ब नगर्ने हामीलाई।
भयो।
हजुर यहाँ बसेको
ल यस्तो यो तल देखेको चाहिँ तोपथुम्की हो, त्यहाँदेखि मुनि धरानतिरको सिन छ।
सर अलिक
ए होइन बेला भइसक्यो।
यता हेर्नु त,
ल
म यता के
ओहो हिरो हिरो जस्तो हुन्छ नि।
आउनु न
बनाउनु ल।
यो राम्रो आएको छ यो पहिलेको सिन चाहिँ।
सर, आउनु यहाँ चारजना कर्मचारी न। ल त हामी
मेरो यहाँ एउटा भिडियो बनाइदिनु न,
ल सबैजना कर्मचारी म खिचिदिन्छु ल।
ए अँ
लु लु ल्याउनु त
यो फोन उता दिनु त। यहाँ सन्ध्या दिदी पनि खिचिदिनु रे।
ए ल ल
भिडियो अहिलेकै कि अलिक माथिबाट ल।
यो यहाँ खिच्नु,
छिनमै अदली बदली भइराख्ने ठाउँ।
एउटा मात्र आइपुग्नु, अर्को एकजनाले खिच्नु पर्छ।
ए तपाईँ खिच्नु भएको छ?
त्यहाँबाट होइन क्या, यतैबाट खिच्नु।
यतै भयो, कसको चाहिँ
यताबाट खिच्नु त।
त्यो ज्याकेट खोल नि,
भयो सर।
यतातिरै आउनु जस्तो लाग्यो मलाई।
कुनै कुनै त एउटा राम्रो आउँछ। लाइन यत्तिकै लाइन दिनु, यहाँबाट खिच्यो त माथिबाट ल, माथिबाट तलबाट राम्रो आउँदैन।
हेर।
भयो। 1 2
ए भिडियो चाहिँ
अहिलेको यस भएको राम्रो आयो क्या।
सर एक्सर्साइज
कस्तो भएन के
हामी फाइनल्ली तल गणतन्त्र एफएम चलेको ठाउँमा, यो ऐतिहासिक पृष्ठभूमिको ठाउँ हो। त्यस्तो ठाउँमा 10 वर्षे जनयुद्धकालीन समयमा निकै फेमस रहेको ठाउँमा हामी आइपुगेका छौँ ओर्लिँदै ओर्लिँदै। अब हाम्रो केही टोली चाहिँ माथि नै हुनुहुन्छ, आकाशको बादलमाथि हुनुहुन्छ, बादल लागेको भएदेखि, तर अहिले बादल नलागेकोले बादल मुनि हुनुभयो। ल साथीहरू, चाउरी चिलिम युट्युब च्यानल हेरेर अहिलेसम्म एकदमै सन्तुष्ट हुनुभयो होला यो ढोजे के अरे ओख्रे डाँडाको टावरको सिन देखेर। बाँकी अङ्कमा पनि यहाँहरू सँगै रहनुहोला। प्राकृतिक रूपमा हामीले गेट बनाएका छौँ यहाँनिर। यस्तो सन्ध्याकालीन दृश्य देखिरहेको अवस्था छ। यस्तो टावर ल,
रात परेपछि मजा नि हुँदैन।
यस्तो दामी ठाउँ छ। अनि प्राकृतिक रूपको दुईटा गेट। हेलो, हाय हाय, कस्तो मजाको गेट, क्या सुन्दर टावर छ। टावरको तलबाट यस्तो यस्तो दुईटा प्राकृतिक गेट देखिएको छ साथीहरू। क्या सुलिक मौसम छ। हजुर हजुर, ल हामी सबैजना अब चाहिँ रात्रिकालीन घर जाने ठिक पर्दैछ, हुस्सेले केही देखिँदैन।
आवाज हुँदै चाहिँ राजेश सर उतै जानुहुन्छ, सर यतै।
हामी अहिले ओख्रेमा रहेको अवस्था।